जनताले चाहिँ कसलाई चाहन्छ र? अब जसलाई चाहे पनि एक मन सरकार बन्दैन। एक मन सरकार हुने कि घन्टीको कि घन्टी र बाख्राको, त्यो दुईटालाई मत्याएर चाहिँ नि बडा दसैँमा चाहिँ नि गोर्खाको कालिका दरबारमा गएर आगोलाई चाहिँ नि त्यहाँ चाहिँ बलि दिनुपर्छ, मार हान्नुपर्छ, कुरो त्यो हो।
तपाईँलाई कस्तो लागिरहेछ निकट भविष्यमा नेपालको भविष्य?
नेपालले दुःख पाउन अझै पुगेको छैन, योभन्दा धेरै दुःख पाउनुपर्छ। जापान किन अहिले यो अवस्थामा आयो? त्यो नागासाकी र हिरोसिमामा एटम बम पड्केको भएदेखि जापान यो अवस्थामा आउँथ्यो र? आउने थिएन। अब भारत त्यो जर्जर अवस्थाको भारत अहिले धेरै सभ्य भएको छ। ती बिहार भनेको ठगको मुलुक भन्थे, कुनै एकजना नेपाली जान सक्दैन भन्थे। त म एक्लै बिहारमा घुमेको छु, युपी यो बिहार जस्तो यता सभ्य भइसक्यो। त्यस्तै नेपालमा चाहिँ नेतृत्व गतिलो नेतृत्व भएको चाहिँ छैन। त्यस कारणले भारत आफै विखण्डित हुँदैछ। त्यही भारतैले अब श्रीमान ज्ञानेन्द्रलाई हामीले जानेनौँ, तिमी राजा भइदेऊ, हामीले संवैधानिक राज संस्था मान्छौँ, तिमीले पनि बहुदलीय प्रजातन्त्र मानु,